सम्पूर्णलाई आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेको फाइनल एकाउन्टको एकदमै महत्त्वपूर्ण, आजको यो छोटो भिडियोमा एकदमै महत्त्वपूर्ण र 12 को फाइनल एकाउन्टमा नभई नहुने चिज पढाउन गइरहेको छु। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र आजको विषय मैले पहिला बताइसक्छु। आजको विषय भनेको के हो भन्दा यो ट्याक्सको केस चाहिँ के छ त। अब हामीलाई ट्याक्स पेड भन्छ, लास्ट इयर ट्याक्स पेड भन्छ, अनि प्रोभिजन फर ट्याक्स भन्छ। यी ट्याक्सको बारेमा चाहिँ आज मैले बताउने छु, त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र एउटा न एउटा क्वेसन त ट्याक्स पेडबाट आउँछ आउँछ। हाम्रो या त ट्रायल ब्यालेन्समा ट्याक्स पेड दिन्छ, ट्याक्सको केस ट्याक्स पेड मात्र नभएर ट्याक्सको केस या त ट्रायल ब्यालेन्समा मात्र दिन्छ या त एडजस्टमेन्टमा पनि दिन्छ। र त्यो केस चाहिँ के हो त, यसका बारेमा चाहिँ छलफल गरौँ र यहाँ भएका क्वेसन भन्दा पनि यसको मुख्य कुरा नै बताउँ। र यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले फाइनल एकाउन्टको प्रोफिट र लस एप्रोप्रिएसन अनि ट्रेडिङ प्रोफिट र अन्य भिडियोहरू, एकाउन्टका भिडियोहरू र अन्य विषयका भिडियोहरू पनि बनाएको छु। त्यसैले यस युट्युब च्यानलको प्लेलिस्टमा गएर चाहिएको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ भन्दै यो भिडियो सुरु गरौँ। र यो भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ कृपया यस युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है त, किनभने यस्तै प्रकारका भिडियोहरू चाहिँ मिस हुने छैनन् भन्दै आजको भिडियोतर्फ लागौँ। र आजको भिडियोमा यहाँ मैले ट्याक्सका 6वटा केस लिएर आएको छु र यिनी 6वटै केस एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि हेर्नुहोस् है त। ल, यहाँ भनेको छ कि if tax paid given in trial balance debit side without any provision on credit side। र यसले के भन्नु भन्दा ट्याक्स पेड चाहिँ ट्रायल ब्यालेन्सको डेबिट साइडमा दिएको छ र प्रोभिजन चाहिँ हामीलाई प्रोभिजन फर ट्याक्स दिने भनेको क्रेडिट साइडमा हो र त्यो क्रेडिट साइडमा चाहिँ छैन, मात्र ट्याक्स पेड दिएको छ। अब यसलाई हामीले के बुझ्नु पर्यो, एउटा कुरा ट्याक्स पेड लास्ट इयर र ट्याक्स पेडमा चाहिँ फरक छ। लास्ट इयरको यहाँ तल भएकाले मैले अहिले भनिनँ, अहिले चाहिँ मैले ट्याक्स पेडको भन्छु। र क्वेसनमा एडभान्स ट्याक्स पेड पनि दिन सक्छ, ट्याक्स पेड मात्र पनि दिन सक्छ। यसलाई अब ट्रायल ब्यालेन्सको डेबिट साइडमा भनेको छ ट्याक्स पेड भने आँखा चिम्म गरेर हजुरले के गर्नुहोस् भन्दा असेट साइडमा राख्नुहोस्, ब्यालेन्स सिटको असेट साइडमा राख्नुहोस् र त्यसमा पनि लोन एन्ड एडभान्समा लगेर राख्नु होला, लोन एन्ड एडभान्स। र यसको ब्यालेन्स सिटको फर्मेटको भिडियो चाहिँ मैले आउँदो भिडियोमा चाहिँ लिएर आउँछु है त। ल, लोन एन्ड एडभान्समा चाहिँ tax paid given in trial balance debit side without any provision। यदि प्रोभिजन दिएको छैन, प्रोभिजन फर ट्याक्स दिएको छैन भने र क्वेसनमा ट्याक्स पेड डेबिट साइडमा दिएको छ भने यसलाई चाहिँ आँखा चिम्म गरेर असेट साइडको पनि लोन एन्ड एडभान्समा लगेर राख्नु पर्यो। यो कुरा एउटा कुरा भयो है त। यो आउँछ। अझ झुक्काउनलाई हामीलाई ट्याक्स पेड दिन्छ, कुनै कुनै केसमा एडभान्स ट्याक्स पेड दिन्छ, नभए चाहिँ ट्याक्स पेड दिन्छ है त। ल, यो कुरा भयो। अब दोस्रो नम्बरमा चाहिँ if last year tax paid given in trial balance debit side। अब यहाँ के भन्नु त, यदि ट्याक्स पेड चाहिँ डेबिट साइडमा दिएको छ र लास्ट इयर ट्याक्स पेड भनेर दिएको छ कि ट्याक्स पेड लास्ट इयर भन्न सक्छ। अर्थात् हामीलाई कुनै कुनै केसमा झुक्काउनलाई के पनि भन्छ भन्दा अहिले हामीले 2080 को बनाउँदैछौँ भने 2079 भनेर ट्याक्स पेड 2079 लेख्न सक्छ। त्यस्तो अवस्थामा पनि त्यो लास्ट इयर हो भनेर हामीले बुझ्नु पर्यो। र ट्याक्स पेड लास्ट इयर भनेर माथि ओन्ली ट्याक्स पेड हो, तर यहाँ चाहिँ ट्याक्स पेड लास्ट इयर या अघिल्लो वर्षको भन्छ, गएको वर्षको। यदि ट्याक्स पेड लास्ट इयर भनेको छ भने त्यस्तो अवस्थामा हामीले के गर्नु पर्यो भन्दा प्रोफिट एन्ड लस एकाउन्टको प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको चाहिँ डेबिट साइडमा राख्नु पर्यो, अरू केही पनि। यदि प्रोभिजन फर ट्याक्स दियोस् नदियोस् यसमा सरोकार हुँदैन। यहाँ माथि प्रोभिजन फर ट्याक्स नदिएको अवस्थामा हो, तर यसमा चाहिँ यहाँ यो ट्याक्स पेड लास्ट इयर छ भने चाहिँ हामीले प्रोफिट अर लस एप्रोप्रिएसनको डेबिट साइडमा राख्ने, यो कुरा पनि भयो। ल, अनि 3 नम्बरमा छ if tax paid of given in trial balance debit side with provision on credit side। र यहाँ यो केसले के भन्छ भन्दा यदि ट्याक्स पेड ट्रायल ब्यालेन्सको डेबिट साइडमा दिएको छ, ट्याक्स पेड दिएको छ भने हामीले के गरिन्थ्यो, ट्याक्स पेड दिएको छ भने हामीले ब्यालेन्स सिटको असेट साइडमा राखिन्थ्यो भने लास्ट इयर ट्याक्स पेड छ भने चाहिँ हामीले कहाँ राखिन्थ्यो? प्रोफिट अर लस एकाउन्टको, प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा राखिन्थ्यो। तर पहिलो केसले के भन्छ? ट्याक्स पेड चाहिँ असेट साइडको असेट साइडमा राख भन्छ, तर त्यस अवस्थामा चाहिँ विथ आउट प्रोभिजन हो। तर यसमा चाहिँ प्रोभिजन भनेको क्रेडिट साइडमै दिने हो। Provision on credit side, provision for tax भन्छ। यो क्रेडिट साइडमा प्रोभिजन फर ट्याक्स छ अनि डेबिट साइडमा ट्याक्स पेड छ। यस्तो अवस्थामा हामीले के गर्नु पर्यो? Profit or loss appropriation एकाउन्टको चाहिँ डेबिट र क्रेडिट साइडमा राख्नु पर्यो, दुवै साइडमा। अन्त ब्यालेन्स सिट हेर्नु पनि परेन, प्रोफिट अर लस एकाउन्ट पनि हेर्नु परेन। हेर्नु के पर्यो भन्दा profit or loss appropriation account हेर्नु पर्यो। प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा ट्याक्स पेड लेख्ने, क्रेडिट साइडमा प्रोभिजन फर ट्याक्स लेख्ने। यो कुरामा पनि हामी क्लियर भयो है त। ल, एक नम्बरकासित झुकिएला, किनकि एक नम्बरमा प्रोभिजन फर ट्याक्स नदिएको अवस्थामा चाहिँ असेट साइडमा लाने हो, तर यहाँ चाहिँ with provision on credit side, अब प्रोभिजन क्रेडिट साइडमा हुन्छ भन्ने कुरा हामीले ख्याल त गरिहाल्छौँ। ल, अब तेस्रो केस पनि भयो भने अब चौथो केसमा जाउँ। If provision for taxation given in trial balance credit side only। अब यहाँ हामीलाई के भन्नु त यो क्वेसनहरूले? यदि प्रोभिजन फर ट्याक्स चाहिँ क्रेडिट ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा मात्र दिएको छ। अब यहाँ चाहिँ माथि अब हाम्रो ट्याक्स पेड भनेको त डेबिट साइडमा आउने हो, डेबिट साइडका कुराहरू भयो। अब प्रोभिजन फर ट्याक्स चाहिँ क्रेडिट साइडमा मात्र छ भने यसलाई लाइबिलिटीमा लाने। र एउटा कुरा के ख्याल गर्ने भन्दा हाम्रो बुकमा पनि कुनै कुनै बुकमा चाहिँ हामीलाई के दिएको छ भन्दा प्रोभिजन फर ट्याक्सलाई चाहिँ प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको चाहिँ कता भन्दा क्रेडिट साइडमा राख्न भनेको छ, तर त्यो चाहिँ रङ हुन्छ है त। खास कुरा के हो भन्दा प्रोफिट अर अर्थात् ट्याक्स प्रोभिजन फर ट्याक्सलाई लाइबिलिटीको लाइबिलिटीमा लाने र लाइबिलिटीको पनि हाम्रो प्रोभिजनमा लाने, जुन हाम्रो सबैभन्दा तल्लो स्तर प्रोभिजन हो त्यसमा चाहिँ हामीले प्रोभिजन फर ट्याक्स राख्ने हो यदि क्रेडिट साइडमा छ भने। यो कुरामा पनि हामी क्लियर भइयो। ल, त्यहाँ प्रोभिजन फर ट्याक्स। फेरि एउटा कुरा के ख्याल गर्ने भन्दा यदि डेबिट साइडमा ट्याक्स पेड र क्रेडिट साइडमा प्रोभिजन फर ट्याक्स छ भने फेरि प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको डेबिट र क्रेडिटमा राख्ने हो। डेबिटमा ट्याक्स पेड, क्रेडिटमा प्रोभिजन फर ट्याक्स। र अब क्रेडिट साइड ओन्ली भनेको छ नि त, क्रेडिट साइडमा मात्र प्रोभिजन फर ट्याक्स दिएको छ भने त्यो लाइबिलिटीमा र त्यसको पनि प्रोभिजनमा जान्छ। त्यसको बारेमा हामीले फर्मेट पढ्नु पर्ने हुन्छ, त्यसका लागि मैले नयाँ भिडियो लिएर आउँछु। मैले चाहिँ एकदमै मसिनो तरिकाबाट पढाइरहेको छु है त। ल, if provision for taxation given in adjustment, अब एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स दियो भने के गर्ने? अब एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स दियो भने एउटा कुरा एडजस्टमेन्टको कुरा दुई ठाउँ जान्छ भनेर त हामीले 11देखि पढ्दै आएका थियौँ। र प्रोभिजन फर ट्याक्स अब हामीलाई एडजस्टमेन्टमा दियो भने अब हामीले एउटा कुरा के सोच्नु पर्यो, प्रोभिजन फर ट्याक्स भनेको यदि कुनै सूचना छैन भने चाहिँ हाम्रो लाइबिलिटीमा जान्छ। त्यसैले एउटा त लाइबिलिटीको प्रोभिजनमै गयो र अर्को कुरा हाम्रो चाहिँ कता जान्छ भन्दा प्रोभिजन फर ट्याक्स चाहिँ प्रोफिट अर लस एकाउन्टको डेबिट साइडमा जान्छ है त। प्रोफिट अर अर्थात् provision for tax profit or loss एकाउन्टको debit साइडमा जान्छ। कुन अवस्थामा? एडजस्टमेन्टमा चाहिँ प्रोभिजन फर ट्याक्स दिन्छ। अब प्रोभिजन फर ट्याक्स 25% भनेको छ भने चाहिँ हामीले नेट प्रोफिट निकालेर नेट प्रोफिटको 25% गरेर चाहिँ प्रोभिजन फर ट्याक्स निकाल्ने हो। र त्यसको बारेमा क्वेसन सोल्युसन त हामीले अर्को भिडियोमा गरिहाल्छौँ। र एउटा कुरा अहिले चाहिँ के बुझ्नु पर्यो भन्दा यदि एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स दिएको छ भने प्रोफिट अर लस एकाउन्टको डेबिट साइडमा जान्छ एउटा केस, अनि दोस्रो केस चाहिँ लाइबिलिटीको प्रोभिजनमा जान्छ भनेर यति कुरा सम्झिन पर्यो। र अब हामी छमा गइहाल्यो। छमा चाहिँ यदि if last year tax paid, अब last year tax paid given in adjustment, यदि यो पनि सोधिरहेको क्वेसन है यो है त। अब यहाँ चाहिँ last year tax paid given in adjustment, एडजस्टमेन्टमा tax paid भनेर दिएको छ, लास्ट इयर ट्याक्स पेड भनेर एडजस्टमेन्टमा दिएको छ भने चाहिँ हामीले के गर्ने भन्दा लास्ट इयर ट्याक्स पेड भन्ने बित्तिकै हामीले अब के सम्झिन पर्यो भन्दा लास्ट इयर ट्याक्स पेड भन्ने बित्तिकै प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा ट्याक्स पेड जान्छ भनेर सम्झिन पर्यो। र अब यो ट्याक्स पेड भनेको त एडभान्स हो नि त, त्यसैले त्यहाँ यसलाई ट्याक्स पेडलाई चाहिँ एडभान्स ट्याक्स पेड पनि भन्छ है त। अनि के भन्छ भन्दा यो ब्यालेन्स सिटमा चाहिँ क्यास एट ब्याङ्कबाट घटाउने, ब्यालेन्स सिटको क्यास एट ब्याङ्कबाट घटाउने भने प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको चाहिँ डेबिट साइडमा राख्ने, केलाई भन्दा लास्ट इयर ट्याक्स पेड। र हामीलाई इक्जाममा सोधेका ट्याक्स सम्बन्धी यति छवटा हो, यति छवटा बुझे हुन्छ। र यसमा पनि ट्याक्स पेड मात्र भनेको छ भने ब्यालेन्स सिटको असेट साइडमा, लास्ट इयर ट्याक्स पेड भनेको छ भने प्रोफिट अर लस एप्रोप्रिएसनको डेबिट साइडमा। र एउटा कुरा ट्याक्स पेड चाहिँ प्रोभिजन बिना भन्न पर्यो, क्रेडिट साइडमा प्रोभिजन फर ट्याक्स भन्न भएन। र तेस्रो कुरा चाहिँ ट्याक्स पेड भनेको छ अनि प्रोभिजन पनि दिएको छ क्रेडिट साइडमा भने त्यसलाई चाहिँ प्रोफिट अर लस एप्रोप्रिएसनको डेबिट र क्रेडिटमा, डेबिट काला ट्याक्स पेड डेबिटमा हुन्छ डेबिट, अनि प्रोभिजन फर ट्याक्स चाहिँ क्रेडिटमा हुने भएकाले क्रेडिट। र ट्याक्स पेड चाहिँ क्रेडिट, प्रोभिजन फर ट्याक्स चाहिँ क्रेडिट साइडमा दिएको छ भने ब्यालेन्स सिटको लाइबिलिटीमा अनि प्रोभिजनमा लाइबिलिटीको प्रोभिजनमा, अनि एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स दिएको छ भने प्रोफिट अर लस एकाउन्टको डेबिट र ब्यालेन्स सिटको लाइबिलिटी, अनि लास्ट इयर ट्याक्स पेड दिएको छ भने एडजस्टमेन्टमा प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा र ब्यालेन्स सिटको क्यास एट ब्याङ्कबाट घटाउने। यति गरिसकेपछि हाम्रो एकदमै सजिलो तरिकाबाट गर्न सकिन्छ, केही पनि बिग्रिँदैन है त। ल, यस अगाडिको भिडियोमा चाहिँ मैले क्वेसन सोलुसन गरेको थिएँ भने आजको भिडियोमा चाहिँ मैले यति कुरा बताएँ र आउँदो भिडियोमा चाहिँ मैले क्वेसन सोलुसन गरेरै देखाउँछु यस्तै प्रकारका। र अबको भिडियोमा चाहिँ ब्यालेन्स सिट सम्बन्धी पनि भिडियो आउँछ। र अन्य यो हाम्रो फाइनल एकाउन्ट मार्फत हाम्रो इक्जाममा चाहिँ 29 मार्क्सको क्वेसन सोध्छ टोटल, जसले गर्दा हामीलाई पास हुनलाई त यही फाइनल एकाउन्ट बुझे हुन्छ। र फाइनल एकाउन्ट बुझिसकेपछि त हामीले बाँकी कुरा त आफै पनि बुझ्छौँ, किनभने फाइनल एकाउन्ट बुझिसकेपछि एकाउन्टको मुख्य अब एकाउन्टमा बनाउने अन्तिम खाता, अन्तिम खाता भनेपछि त बाँकी सुरुका खाता त हामीले बनाउँदै अन्तिममा पुग्ने हो, त्यसैले सुरुका खाता त मिलाइहालिन्छ नि, त्यसैले पहिला फाइनल एकाउन्ट चाहिँ बुझ्नु पर्यो है त। र फाइनल एकाउन्ट बुझ्नका लागि र बुझाउनका लागि म छु, बुझ्नका लागि हजुर हुनुहुन्छ भन्दै यो भिडियोबाट चाहिँ यहाँ यही अन्त्य गर्न चाहन्छु। र भिडियो कस्तो लाग्यो त? र यस्तै प्रकार एडजस्टमेन्टका पनि लगभग थुप्रै एडजस्टमेन्टहरू छन्, ती महत्त्वपूर्ण इक्जाममा सोधिएका र सोध्न सक्ने महत्त्वपूर्ण एडजस्टमेन्टको भिडियो सहित पनि अगाडिको भिडियो लिएर आउँछु। त्यसैले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु, भिडियो यो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला कस्तो भइदिए हुन्थ्यो, र साथीहरूलाई पनि यो भिडियो आवश्यक पर्ने भएकाले सेयर गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।